म्याग्दीमा यस वर्ष गण्डकी प्रदेश सरकारले खानेपानी र सिँचाइ सुविधा विस्तार तथा नदी नियन्त्रण सम्बन्धी 65 योजना सञ्चालन गरेको छ। खानेपानी, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले म्याग्दी मार्फत 14 करोड 38 लाख 50 हजार रुपैयाँमा खानेपानीका 36, सिँचाइका 20, नदी नियन्त्रणका 6, ऊर्जाका 2 र सर्वेक्षण सम्बन्धी एउटा योजना सञ्चालन भएका छन्।
बजारमा सहरमा बसेर बुझेको कुरा र फिल्डमा आएर जनताका वास्तविक समस्या के रहेछन् देखिसकेपछि नीतिमै सुधार गर्नुपर्ने कुरा के रहेछ त्यो पाइन्छ भनेर पनि आज फिल्ड भिजिटमा हिँड्या हो। हामी बिहानदेखि गयौँ, आनन्द पनि आयो। एउटा चाहिँ मलाई एउटा खुसी के लाग्यो भने मैले बुझेको म्याग्दी फरक रहेछ।
गत वर्ष 17 करोड 65 लाख 10 हजार रुपैयाँ पुँजीगत बजेट भएको कार्यालयले सञ्चालन गर्ने योजनामा यसपालि करिब 3 करोड रुपैयाँ घटेको हो। बादुक, घोरेनी, कोत्रवाङ, खोप्ती, सामतुङ, सोता सिँचाइ र तातोपानी नदी नियन्त्रण योजना कार्यान्वयनका लागि निर्माण व्यवसायीसँग ठेक्का सम्झौता भएको छ। ऊर्जा, जलस्रोत, सिँचाइ तथा खानेपानी मन्त्री फणिन्द्र देवकोटा, सचिव राजन भट्टराई, गण्डकी प्रदेशसभा सदस्य हरिबहादुर भण्डारी र खानेपानी, सिँचाइ तथा जलस्रोत डिभिजन कार्यालय म्याग्दीका प्रमुख झलकमोहन ओझाको टोलीले बेनी नगरपालिका र मङ्गला गाउँपालिकामा सञ्चालित सिँचाइ, खानेपानी र नदी नियन्त्रण योजनाको अनुगमन गरेका छन्। योजनाहरूको कार्यान्वयनको अवस्थाबारे जानकारी लिने, आयोजनाहरूको प्रभावकारिताबारे लाभग्राहीको प्रतिक्रिया लिने र समस्या पहिचान गर्ने उद्देश्यले अनुगमनमा आएको मन्त्री देवकोटाको भनाइ छ।
त्यो करिडोल त अन्नको भण्डार जस्तो क्या, खाद्य उत्पादनको एउटा त्यो आनन्द आयो मलाई होइन। त्यो मैले सोचेको थिइनँ, कल्पना गरेको थिइनँ क्या, त्यस्तो पाइयो। स्थानीय तहमा केन्द्रित हुने, स्थानीय तहले पनि के गर्ने सम्बन्धित कार्यालयबाट, अब हाम्रो कार्यालय मार्फत त आइदिनु पर्ने, कमसेकम त्यहाँबाट झिक्न पाइन्छ है। त्यसपछि अपनत्व हुन्छ, कार्यालय पनि आफ्नो हुन्छ, पहिचान हुन्छ। स्थानीय हाम्रो आसन नपुगेको भन्दा स्थानीय तह गन्न प्रदेश सरकार र सङ्घको बिचको समन्वय।
चालु आर्थिक वर्षमा सम्पन्न हुने चरणमा रहेका केही योजनाका लागि बजेट अभाव भएकाले थप बजेटको व्यवस्था मिलाउन प्रदेश सांसद भण्डारी र कार्यालय प्रमुख ओझाले मन्त्रालयको टोलीसँग आग्रह गरेका थिए।